सरकार भनेको गाडीमा झन्डा हल्लाएर सिंहदरबार बाहिर भित्र गर्ने होइन। त्यसकारण दोषी दोष लिन सक्नुपर्छ। समाज यो जुन किसिमको अगाडि बढिरहेको छ त्यसको दोषी भनेको सरकार हो, मन्त्रीहरू हो। र महिला हिंसा र अन्य किसिमको हत्या हिंसा असभ्यतामा बढी हुन्छ। सरकार सत्तामा लिसो तासिया चाहिँ तासिरहने, विवेक अनुसार नचल्ने भएपछि परिणाम यस्तै हुन्छ। अरूलाई दोष दिने होइन, आफू चाहिँ नेता भएर हिँड्ने, सिंहदरबारमा ओहोरदोहोर गर्ने अनि जनतालाई दोष दिने, त्यो हुँदैन। महिला आयोग र महिला मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयहरूलाई यसको जिम्मेवारी दिनुपर्छ। समाजलाई यसरी अगाडि बढाउने हो भनेर बजेट मात्र यहाँ विनियोजन गर्ने होइन। प्रधानमन्त्रीज्यूले पनि अर्थमन्त्रीज्यूलाई यो यो मन्त्रालयमा यति यति पैसा राख मात्र भन्ने होइन। प्रधानमन्त्रीज्यूले काम भयो कि भएन, प्रधानमन्त्री भनेको त्यो हो, अनुगमन गर्नुपर्छ। जहाँ छाडा छ त्यहाँ पुँजीवादी पार्टी र तिनका नेताहरूको नेतृत्व छ। संसारको जहाँ पनि हेर्नुहोला यस्ता गलत काम। र यो 32 वर्ष यता सरकारमा धेरै लामो समय नेपाली कङ्ग्रेसकै हो। ग्यास इन्धन भारतसँग मात्र किन्ने, त्यस्तो सही गर्न मिल्छ? रासायनिक मल पनि भारतसँग मात्र किन्ने, त्यस्तो सही गर्न मिल्छ? नेपालको खुला सीमाको नक्सा नापी तोलीलाई भारतमा बसाएर तयार गर्ने, अहिले के विवाद भएन? सबै नेपाली भूमि भारततर्फ पर्यो, यस्तो गर्न मिल्छ? र ध्यान गर्न आएको प्रधानमन्त्री मोदीलाई अरुण चार उपहार, त्यस्तो गर्न मिल्छ सरकारले? र त्यसपछि सबै दूतावासहरू, विदेशी दूतावासहरू अब दिल्लीमा जाँदैछ, कति त गइसक्यो। अब नेपालीले विदेश जाने, दिल्ली जाने, यो नेपाललाई भारतको प्रदेश जस्तो बनाउनु, यस्ता विषयमा सरकार सचेत हुनुपर्छ।